मञ्च कता कता होइन।
होइन, त्यस्तो उहाँहरूले देख्नु भएको सोच्नु भएको अत्यन्त धन्यवाद छ।
क्यान्टिन, चिया नास्ता के के पाइन्छ यहाँ चाहिँ खास?
यहाँ चिया नास्ता चिसो जुसहरू यस्तोहरू पाउनु पाउँदैन, त्यो पाउँदैन।
मादक पदार्थ त पाउँदैन होला होइन? त्यो चाहिँ पाएन।
बरु ग्रिन टीहरू पाउँछ, कफीहरू
मादक पदार्थ पाएन।
त्यस्तो।
पाएन। ल, अनि यता भिजिट गरौँ न शौचालय।
यो शौचालय
यो टिकट घर पनि दाताकै हो?
यो 10 लाख हर्क साम्पाङ सहयोग समिति युकेबाट।
दाता युकेबाट।
यो 10 लाख।
ओहो, ल।
अनि यो चाहिँ हाम्रो आइमान नासिङले 1,40,000 छोडिदिनु भयो। अनि सुरज गुरुङले 64,000 कतिको गरिदिनु भयो। अनि हिजो अस्ति एउटाले तारा राई अमेरिका बस्नेले 28,000। अनि अस्ति एकजनाले फेरि तल तररा इटरी 4कै मान्छेले उहाँले 40,100 छोडिदिनु भयो। अझै हामीलाई झन्डै झन्डै 1-1.5 लाख रुपियाँ अझै यो बनाएको चाहिँ पुगेको छैन पैसा।
यो चाहिँ संयुक्त लगानी रहेछ होइन? यो अशक्त शौचालय भनेपछि तिनवटा हुनेछ नि।
यो चाहिँ बसेर, यो चाहिँ बसेर अनि यो लेडिज जेन्ट्स, तर अहिले चाहिँ भिड नभएकोले गर्दा त्यो एउटा मात्रै खोलिदिएको छ।
हो। ए, अहिले जे चालु छ।
अब चालु भएपछि सुरु गर्ने हो। यो खानेपानी यो त ढुङ्गे धारा, यो धरान 3 र धरान 13 कोले हो।
खानेपानी ढुङ्गे धारा।
यो चाहिँ 3 हो, यो एक मिस्टेक परेको छ, यो घटाउनु पर्ने छ। यो 3 र 17को दिदी नानाहरूले गर्नुभएको यो स्पोन्सर।
ए
यो पानी आउँछ, यो सतीघाटको पानी है यो फेरि हजुर, यहाँको होइन, सतीघाटको।
ओहो,
ल
ल,
ए, सतीघाटको पानी उम्रेकै पानी होला नि होइन सर?
सतीघाटको पानी। अस्ति हामीले 16 दिनमा लिएको पानी हो
हुन त अब सबै।
16 दिनमा।
हजुर।
ल, यसरी ल मारिदिनुहोस्।
ल पानी खेर जान्छ नि होइन यसरी।
अरूको घरमा पनि जान्छ होला नि यो। बन्द गरिदिनुहोस्।
ल
ए ल, मोहन मामा,
यो चाहिँ फेरि मोहन मामाले 17 लाख 7 लाखको बनाइदिनु भएको
मोहन मामा उहाँको व्यक्तिगत हो कि कसरी?
उहाँको फ्यामिलीबाट उपचुमाबाट।
फ्यामिलीबाट नि?
ल है दर्शकबिन्दुहरू, आज ढुङ्गे कला पार्कको दृश्य तपाईँलाई देखाउँदैछु है मैले।
भनेपछि यसलाई अहिले हरियाली बनाउने काम पनि भइसक्यो रहेछ होइन?
अब अलिअलि भएको छ।
एकदमै अन्तिम चरणमा छ यो सुरु हुने
अब अस्तिको दिन म सोध्नु 12 पसलमा पुग्नु हेर्न गएँ, त्यो पछि यहाँ चाहिँ चेप्टो ढुङ्गा पो बिछाउनु पर्छ कि भन्ने लागेको छ खालीमा चाहिँ फेरि।
हजुर हजुर, खालीमा अलि
ट्याक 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 च्याप्टो क्या मिलाएर गर्नुपर्छ कि जस्तो लागेको छ। यति गर्दा कति लाग्छ भनेर हेर्नु पनि पऱ्यो भन्दैछु।
कि दुबो लाउने यहाँ?
दुबोहरू गोडेर साध्य हुँदैन,
हुँदैन, मान्छे पसिहाल्छ।
आएको आएकै गर्छ फेरि,
फेरि ड्युटी कडा चाहियो होइन यहाँनिर, दुबो
कडा चाहियो।
ए त्यस्तो भएर।
त अलिक समस्यै हुन्छ।
ढुङ्गा लगाइदियो भने त होइन।
हो,
धेरै समयपछि दर्शकबिन्दुहरू ढुङ्गे कला पार्कमा म यहाँ छु।
अनि यो चाहिँ के अहिले अब कम्प्लिटै हो कि अझै थपिन बाँकी छ केही संकोच?
अब यता सक्यो, यता त सक्यो, अब थपिँदा उता उता थपिन्छ, उता थपिन्छ।
ल है,
भनेपछि यो ढुङ्गा पनि डोनर आयो भने पक्कै लगाइनेछ।
हो त्यो पनि लगाइन्छ। अनि अघि मैले भने नि शौचालयको, के अरे नानीहरूको लागि, हाम्रो नानीहरूको लागि चाहिँ यहाँ भनेको क्या यो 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 त्यो ए चिल्ड्रेन पार्क।
चिल्ड्रेन पार्क। आहा।
यस्तोमा चाहिँ तपाईँको यो बालुवा फिलअप गरिदिने, अनि चिप्लेटी के अरे पिङ होइन अरू सबै चकाल चुकुल सबै राखिदिने क्या यहाँ। अनि गार्जनले यहाँ बस्छन्, यहाँबाट बच्चालाई हेर्छ,
बच्चालाई हेर्छु।
अग्लो ठाउँदेखि हो त, आफै तल गएर हेरिरहनु पऱ्यो नि।
यहाँदेखि सट्ट भऱ्याङ तल लगाइदिने होइन, दुई 8-10 जना मान्छे एकैचोटि आउने जाने भनेर। अनि ठ्याक्कै त्यो गरिदिएपछि बच्चाहरू खेल्छन् यहाँ। अब यहाँ चाहिँ त्यस्तो बोट बिरुवा नलाइदिने क्या, अनि केटाकेटी खेल्छन् खेल्छन् गल्छन् आउँछन् अनि यहाँ जान्छन् क्या, यहाँ बाबामा यहाँ बसेर हेर्ने, त्यो भनेर सोच बनाएको छु। अब यो र योमा त कति थुप्रो अट्छ नि त तपाईँको होइन।
थुप्रै आउँछ चिल्ड्रेन पार्कमा।
अनि त्यो गर्ने भनेर सोच बनाएको छु। यस्तो स्पोन्सर आउनु आयो भने यहाँ चाहिँ अब गार्जन पनि आएर बच्चाले गर्दा गार्जन आउँछ, अनि मान्छेको भिड हुन्छ यहाँ, त्यो हिसाबले पनि भनिरहेको छु। अब 8-10 लाख रुपियाँ भए चाहिँ सुरु गर्दै गर्दा हुन्थ्यो भन्ने लागेको छ। यो चाहिँ फेरि
ल, यो हाम्रो अध्यक्षजीको योजना पल्लोपट्टि चिल्ड्रेन्स पार्क बनाउने।
पार्क त साह्रै राम्रो भइसकेछ है। त्यो संरचनाहरू हेर्दाखेरि पनि कति मजा आउने क्या।
यो चाहिँ ढुङ्गाको हो कि फाइबर हो?
फाइबर हो यो, फाइबर हो।
यो चाहिँ फाइबर आएको कि आमाको
आमाको सपना।
सपना
यो हाम्रो के अरे अयोग्य खेलाडी अरे, तर विश्वमा कीर्तिमान कायम गरेर मेरा राई उहाँले चाहिँ कीर्तिमान कायम गर्नुभयो।
मिरा राई।
यस्तो यस्तो मान्छेलाई हामी अयोग्य भनेर फाल्छौँ, छोड्छौँ होइन। यो चाहिँ हाम्रो यायो खाले गरेको है, यो यायोखाको उसले चाहिँ गरेको ज्ञानु राईको नेतृत्वमा यहाँ चाहिँ चन्द्रमान र दिगमानलाई जिम्मा दिएको थियो। उहाँहरूले यति गर्नुभयो, झोल झ्याम्टा के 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 बनाउनु भयो। अब यो चाहिँ वाबुको सेपमा छ फेरि यो ठ्याक्कै वाबुको सेपमा छ।
ए यो मुनिको स्ट्रक्चरै वाबु
यहाँ चाहिँ पछि नाच्ने यहाँ
साकेलामा।
पछि
ल यो सबै ढुङ्गाकै छन् होइन यहाँनिर?
ढुङ्गा ढुङ्गा सबै ढुङ्गा
यता माथिल्लोपट्टि खाली खाली ठाउँ छ।
खालि। अब यो त अब यही नै कभर गर्छ। त्यो केराकोतिर चाहिँ चुमलुङले बनाउँछ। अनि यहाँ चाहिँ अब तिनै तहको लाउरेहरूले के बनाउने भन्ने हुन्थ्यो, त्यो लाउरे मामाहरूले सुरु गर्नु भएको छैन, अरू सबै यसरी नै गर्दैछौँ।
ए यो चाहिँ कलर गरिन्छ कि यस्तै हुन्छ? यो कलर नगर्ने।
अब यति नै हो, यो कलर गर्नु हुँदैन, नगर्ने। हजुर, यहाँ चाहिँ ल अञ्जना, यो इन्डियालाई हराउने विशेष किपर उहाँ।
अञ्जना राणा मगर।
हजुर, यो चाहिँ हाम्रो मूर्तिकारले सौजन्य गर्नुभएको बनाएर, शङ्कर बराइलीले।
ए मूर्तिकारले नै हो। ए
दर्शकवृन्दहरू, यहाँ अब धरान 4को यो
यो 4 नम्बर वडा चाहिँ साह्रो राम्रो लेखिएको छ।
हजुर, यहाँ स्पोन्सरहरू सबै लेखिएको छ क्या।
लाफे पार्क, ढुङ्गे कला पार्क, तपाईँ आउन सक्नुहुनेछ घुम्नको लागि।
यो स्पोन्सरहरू बनाउने मान्छेहरू सबै यहाँ।
म्याक्स टिम होला होइन?
हजुर,
म्याक्स टिम यस ढुङ्गाबाट यसरी बनाइदिनु भएको छ। यहाँ एउटा के थपिँदैछ?
यहाँ एउटा मूर्ति आउने अरे भनेर भनेको छ, अब हेर्नुपर्छ। यो हाम्रो बिसन्त राईको बिसन्त।
ए श्रमदाता होइन?
ए उहाँको स्मृतिमा यो चौतारो हो।
हजुर
ओहो
ए श्रमदाताको।
तपाईँहरू पनि आउन सक्नुहुनेछ। ठ्याक्कै धेरैले यसको लोकेसन मागिरहेको हुन्छ, यसो लोकेसन पनि भनिदिनुहोस् न त।
हजुर, यसको लोकेसन चाहिँ ठ्याक्कै हामी भानुचोक आउँछौँ। भानुचोक आएपछि सिटी सफारी टेम्पू जेमा चढे हुन्छ। काठको पुल भन्ने, काठको पुल भनेपछि त्यो पारिपट्टि झरेपछि एउटा पुल तरेर तपाईँको 5 मिनट हिँड्दा यहाँ आइपुगिहाल्छ। उत्तरपट्टि आउँदाखेरि पुल चाहिँ तर्नु पऱ्यो क्या।
पुल चाहिँ तर्नु पऱ्यो। ठ्याक्कै उँभो आउँदा वाडा कार्यालय छ, त्यसको अलिक।
4 नम्बर वडा कार्यालय सोद्धा पनि भयो, काठको पुल भन्दा पनि भयो क्या। त्यसो गर्दा चाहिँ बढी थाहा।
अब के छ त यसको उद्घाटन अथवा ओपनिङको तयारी के गर्दै हुनुहुन्छ, कहिलेदेखि?
अब मैले चाहिँ यो जुन अब यो भवनको चाहिँ सबैभन्दा धेरै ठुलो रकमको शिलालेख त्यो टाँस्ने ठाउँ बनाएर चाहिँ टाँस्नु पर्नेछ।
हजुर।
अनि मोटामोटी सबै सकिएको छ, अलिकति शौचालयको त्यो पैसाहरू आइपुगेको छैन, त्यसको पनि शिला चाहिँ राख्नुपर्ने छ। यति गरेपछि करिब हाम्रो काम सकिसकेको छ। अनि कार्यवाहक मेयरसँग सल्लाह गरेर अब तपाईँको खुसी गर्नु भन्छ कि अब यसरी गरौँ भन्नुहुन्छ, उहाँलाई सल्लाह लिएर त्यहाँदेखि सुरु चाहिँ गरिदिने, यहाँ मान्छे चाहिँ राखिदिनु पर्ने छ क्या।
ए
किनभने हामी सधैँभरि बस्नु भ्याइँदैन होइन, अनि आउँछन् जान्छन् घुमेर जान्छन् नि त, त्यो हिसाबले गर्दाखेरि त्यसरी गर्नुपर्ने छ। अब यो अरूभन्दा पनि त्यो अघि राखेको शिला छ नि भित्रको, त्यो शिला चाहिँ कहाँ राख्ने कसरी टाँस्ने भन्ने कुरामा चाहिँ डिसिसन गरेर काम सुरु गर्नुपर्ने छ क्या।
हजुर हजुर।
त्यसलाई लाग्छ होला टाइम निकै, किनभने ठुलो बनाउनु पर्ने छ त्यो हिसाबले गरिरहेको छौँ।
जस्तै श्रम संस्कृति पार्क त नगरको स्वामित्वमा छ भने यो चाहिँ कहाँ वडामै बस्छ कि के छ?
यो चाहिँ मैले भनेको चाहिँ अब नगरकै स्वामित्वमा गए पनि वडाकै स्वामित्वमा गए पनि आखिरी पैसा त त्यही जम्मा हुने हो। अब उपमेयरज्यूले के भन्छ त्यो सल्लाह गर्नुपर्ने छ भन्ने कुरा हो।
ए भनेपछि अहिले सल्लाह भएको छैन।
हजुर, सल्लाह भएको छैन, उहाँसँग भेटै हुँदैन, अत्यन्तै बिजी।
बिजीको बिजी।
अब त पहिला त मेरो उपमेयर थियो पो होइन, अब त मेयर र उपमेयर एउटै मान्छे छ, दुइटै काम गर्दाखेरि गाह्रो छ उहाँलाई, त्यो भएको छ।
त्यही त, फेरि अहिले उहाँ निकै अब के भन्नु, उहाँको विषयमा सामाजिक सञ्जालमा चर्चा भइरहन्छ, कहिले गीत हटाउनेदेखि लिएर होइन, कहिले खानेपानी वान वे हटाउने।
कहिले वान वे हटाउने, हजुर त्यो चलिरहन्छ। त्यो उहाँको त्यो त्यसो नगर्दा नि हुन्थ्यो, उहाँले के सोच्नु भएको थियो उहाँलाई नै प्रश्न गर्नुपर्छ होला।
जस्तै नि धनबहादुर राई चारको अध्यक्ष हुनुहुन्छ होइन, पछिल्लो समय अब श्रममा पनि निकै खटिनु भयो होइन, कोकाको त्यो भिरदेखि लिएर होइन, यहीँनिर पनि बिरुवाहरू रोप्न तपाईँ आइरहनुहुन्थ्यो।
हजुर हजुर,
अब धेरैले के बुझ्छन् भने धनबहादुर राई चाहिँ माटोको होइन, तर वास्तवमा धनबहादुर राई चाहिँ कसको हो क्या, माटोको हो कि?
हजुर। होइन, अहिले म चाहिँ एमालेबाट निर्वाचित वडा अध्यक्ष पनि हो। अनि अर्को कुरा म चाहिँ एकदमै फ्यान फलोइङ हाम्रो हर्क साम्पाङको, उहाँको कामदेखि उहाँको भिजनदेखि उहाँको मान्छे भन्दा पनि होइन, त्यो हिसाबले राष्ट्र र राष्ट्रियताको विषयमा अलिकति हामी सबैजना सचेत र सजग हुनुपर्छ भन्ने लाग्छ। त्यो हिसाबले गर्दाखेरि मात्रै हो। अहिले त म अब सायद अब यो वडा अध्यक्ष सकिएपछि आम नागरिक हुने चान्सेस बढी छ। समाजसेवा कति गर्ने होइन, अब समाजसेवा गरिरहँदा आफ्नो स्थिति पनि नाजुक हुनसक्छ भन्ने हिसाबले लागेको छ। जनताहरूको एक खालको चाहना छ, आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई अत्यन्त सल्युट पनि गर्नुपर्छ। अब गर्दाखेरि भोलि राजनीति गरेर जाँदाखेरि त अब मेरो दलबाट त मेरो राजनीति सिद्धिएको छ, करिब करिब तपाईँहरूलाई पनि थाहा छ। त्यो हिसाबले गर्दा राजनीति गऱ्यो भने अब संसदीय पार्टीमा गएर गर्ने कि भन्ने पनि सोच चाहिँ बनाएको हो। तर अब धरानको राजनीति भेलटारको मौसमभन्दा छिटो बदलिन्छ, परिवर्तनशील छ। त्यसले गर्दाखेरि यसै भन्न सकिँदैन, अझै पनि 14-15 महिना छ बाँकी, त्यो भित्रमा जे पनि हुनसक्छ भन्ने लाग्छ मलाई।
जस्तै तपाईँ एमालेबाट होइन निर्वाचित भन्नुभयो, अस्ति एउटा न्युजमा इन्टरभ्यूमा देखेको थिएँ एमाले हार्छ पक्कै भनेर भन्नुभएको थियो, हो?
त्यो त मेरो विश्लेषण हो। विश्लेषण त्यो मैले भन्नुको पछाडि त थुप्रै कारणहरू मैले बताएको छु नि त। यदि बिना कारण उहाँलाई चाहिँ हार्छ भनिदिएको भए त्यो चाहिँ अब डोमिनेट गरे जस्तो, उहाँलाई प्रोत्साहन नदिएको जस्तो हुन्छ। तर मैले त त्यो यो कारणले भनेको छु नि त, त्यो हिसाबले हो विश्लेषण।
यस्तो बोलिरहँदा कुनै अप्ठ्यारो गाह्रो पर्दैन पार्टीबाट तपाईँ?
अहिलेसम्म केही पनि भएको छैन त्यस्तो चाहिँ। मैले चाहिँ धेरै कुरा त्यस्तो बोलेको छु, त्यस्तो भएको छैन।
हो? तर पहिलादेखि निकै पार्टीबाट होइन झन्डै कारबाही नै पर्नुभयो।
त्यसको प्रतिशोध पनि हो कि भन्ने होला होइन। त्यस्तो होइन, मलाई त्यस्तो लाग्दैन। पार्टी र व्यक्तिमा फरक पर्छ होइन। अब पार्टी भनेको समुदाय, समाजलाई, देशलाई परिचालन गर्ने माध्यम हो। व्यक्ति भनेको एउटा समाजको नेतृत्व हो। त्यो हिसाबले गर्दा पार्टीसँग त्यस्तो दुश्मन होइन। अब व्यक्ति नेतृत्वदायीको व्यक्तिहरूसँग अलिकति गुनासो मात्रै थियो। त्यो हिसाबले गर्दाखेरि ठिकै छ। अब उहाँहरूले जे बुझ्नुभयो त्यो छ, मैले जे बुझ्छु त्यो गर्छु भन्ने हिसाबले हो।
जस्तै अहिले सामाजिक सञ्जालतिर हेऱ्यो भने अथवा धराने जनताहरूले धनबहादुर राई जो चारको अध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ धेरै जसोले श्रम संस्कृति पार्टी माटोमा हेर्न चाहनु भएको छ होइन? फेरि त्यही अनुसार अध्यक्षज्यू पनि हिँडिरहनु भएको छ, कहिले टी सर्ट बाँड्न खोज्नुहुन्छ कता कता होइन?
होइन, त्यस्तो उहाँहरूले देख्नु भएको, सोच्नु भएको अत्यन्त धन्यवाद छ। त्यसको लागि त अत्यन्तै राम्रो कुरा हो। मेरो पनि अब सिद्धान्त, भिजन अब उहाँहरूले त्योसँग सोचाइसँग मिलेको हुनाले पनि हो। अब ठाउँ जहाँसुकै भए पनि, जेसुकै ठाउँमा बसेर भए पनि हामीले राम्रो राम्रो भन्नु सक्नुपर्छ, सहीलाई सही भन्नुपर्छ, सत्यलाई साथ दिनुपर्छ भन्ने हिसाबले हो होइन। त्यो हिसाबले गर्दाखेरि अब त्यो दिन चाहिँ अब ठिक्क छुट्टी त थिएन, तर त्यो दिन चाहिँ भैरव सर मसँगै थियो। अनि शिव नानाले कल गर्नुभयो, अनि यस्तो यस्तो छ भन्यो। अनि फेरि त्यो म्याङ्लुङ हेरेको पनि थिएन क्या मैले, तेह्रथुम गएको पनि थिइनँ। अनि त्यो हिसाबले लु घुम्न पनि जाउँ न त भन्ने हिसाबले गएको। तर त्यहाँ चाहिँ नेताकै रूपमा पो गइएछ क्या, अलिक नेता जस्तै भइएछ। तर त त्योभन्दा पनि नानाहरूलाई सघाउनको लागि हिसाबले चाहिँ म चाहिँ गएको थिएँ। अब एउटा चाहिँ मेरो भित्री स्वार्थ चाहिँ त्यो हेरौँ न त ठाउँ पनि भन्ने पनि थियो, त्यो हिसाबले गएर
त्यही त अघि कुरा गर्नुभयो, चोतलुङ पार्क हेर्नुभयो, ठ्याक्कै त्यहाँको जस्तो यो ढुङ्गा बिछाउँ कि भन्ने।
ढुङ्गा बिछाउँ कि भन्ने सोच पनि आयो क्या। नयाँ ठाउँबाट नयाँ सोच आइहाल्छ, त्यो हिसाबले पनि सोचिरहेको छु। अब यहाँ ढुङ्गा बिछाइदियो भने झार कम आउँछ, अनि यहाँ सधैँको लागि सजिलो पनि हुन्छ। यो वर्षामा 3 चोटि 4 चोटिसम्म झार उखाल्नुपर्छ। त्यसो हुँदाखेरि यो जेनतेन मान्छेले गर्दैन होइन, कति दिन मान्छेलाई बोलाउने यहाँ होइन, एक दिनमा सकिँदैन, त्यो हिसाबले चाहिँ हो।
ओहो हो हो। पछिल्लो समय 4 नम्बर अध्यक्ष धनबहादुर राई के गर्दै हुनुहुन्छ आफ्नो वडामा, के काम?
पछिल्लो समय काम नभएर बिरामी भइरहेको छु। अरू चाहिँ चुनाव लागेर एकदमै चटारोमा छ उहाँहरू, नाम पनि बिर्सिसकेको होला। म चाहिँ काम नभएर भनेर भोलिदेखि हामी त्यहाँ पुरानो वडा मार्गमा श्रमदान सुरु गर्दैछौँ। अब त्यो चाहिँ कन्टिन्यू जान्छ होला भन्ने लागेको छ। काम गर्नु पाइएन भने अलिक बिरामी अनि विभिन्न कारणको सोचहरू आउने होइन, यो गरौँ कि त्यो गरौँ हुने, अनि त्यसले चाहिँ गलत पाइलाहरू चालिन्छ कि भन्ने सोच लाग्छ। काममा बिजी रहनु मन लाग्छ, त्यति हो।
ल हस् हुन्छ, धन्यवाद।
हस् धन्यवाद।